Welcome back to my mini vlogs. 22, 23, 24, 25, 26 आयो। अब हामी बिहेमा जान लागिरहेका छौँ। छिमेकी दाजु कपिल दाहाल दाजुको एउटा मात्र सुपुत्री जाह्नवी दाहालको आज बिहे रहेको हुनाले श्रीमतीमा तयारी हुँदैछ। हामी रेडी भएरौँ। अब हामी घरबाट निक्ल्यौँ। घरबाट निक्लेर हामी लाग्दैछौँ आफ्नो गन्तव्यतिर। आज मौसम पनि एकदम राम्रो भएको छ भन्दैछिन् मेरो अर्धाङ्गिनीले। खुसी हुँदै गइरहेको छु म है आज ब्लग बनाउनुको लागि। अब रानीखेततिर हामी आइपुग्न आँट्यौँ, जहाँ बिहेको व्यवस्था गरिएको छ। यहाँनिर प्रीतिभोज छ। धुमधामले बिहे गर्नुभयो दाजुले। बाटोमा देख्नुहुँदैछ गाडीहरूको पुरा भिड लागिरहेको छ। गाडीहरू बाटो बाटोमा गाडी छन्। यहाँ हामीसँग चाहिँ सुरक्षा चक्र पनि छ है। हामीसँग शक्तिमानको सुरक्षा चक्र पनि सँगसँगै छ, देख्नुहुँदै होला। कस्तो लाग्यो हजुरहरूलाई है? लाइक कमेन्ट सेयर। अलिकति मैले स्पिड गरेको छु यहाँनिर, किनभने समयको बचाउ गर्नुपर्छ। लामो टाइमको म ब्लग्स बनाउन चाहदिनँ। देख्नु यहाँतिर पनि गाडीहरू पार्किङ गरेका छन्। यहाँतिर पनि गाडी हेर्नुहुँदैछ। हेर्नुहोस् हेर्नुहोस्, गाडीहरू पार्किङ गरेको छु, राम्रो राम्रो गाडीहरू छन् हो। यो साइडमा पनि गाडीहरू देख्नुभयो होला नि, पार्किङ प्लेस पनि छ, मजाको छ। यो इको होमस्टेमा, रानीखेत इको होमस्टेमा सबैजना स्वागत जनाउँदैछु है म। यहाँ हामी अब गेटभित्र प्रवेश गरौँ। एकजना हाम्रो गाउँको एउटा दाजु बिचरा पग्ला पग्ला छ, उहाँ पनि फर्किँदै रहेछ बिहा खाएर। भिड लागिरहेको छ, कति राम्रो सजावट रहेछ यो इको होमस्टेको त। रानीखेत इको होमस्टे यहाँनिर बिहे गरिएको छ, कार्पेटहरू बिछाएको छ, यति राम्रो भव्य। हामी चाहिँ अब सर्वप्रथम चाहिँ बेहुला बेहुलीलाई खदा लाउनुपर्छ भनेर गएको, भर्खर जग्गेमै रहेछन्, आफ्नो रसम पुरा गर्दै रहेछन् उहाँहरू। एउटा दाजुसँग झुक्यो भने म त हाम्रो कपिल दाजु पर्नु भनेर उहाँलाई विस गरेको त भरे त होइन रहेछ, अर्को मान्छे। ल हामी एकछिन बसौँ न त, कोही चिनाजान छन् कि भनेर हामी यसो आयौँ।
आज म रानीखेत इको होमस्टेमा हाम्रो छिमेकी आदरणीय कपिल दाहाल दाजुको छोरीको बिहेमा हामी आएको छौँ। र उहाँले निम्त्याउनु भएको थियो, हामीले सर्वप्रथम कार्ड हामीलाई नै दिनुभएको थियो र गाउँको एउटा पारिवारिक सम्बन्ध भएको हुनाले हामी आएको छौँ। यहाँ सबैजना नै इन्जोय गरिरहेका छन्। र यो भ्लगमा चाहिँ एउटा हँस्याउली पनि गर्न चाहन्छु, त्यो चाहिँ के भन्दा चाहिँ पहिला बिहेमा आउँथ्यो मान्छे, खाना पाइन्छ भनेर आउँथेन अरे क्या। अब बिहामा बोलाएपछि ए चटक्क भएर आउँथ्यो, त्यति बेला लुगा फाटाको मतलब थिएन। त्यहाँदेखि सेकेन्ड जेनेरेसन आयो, तिनीहरूले चाहिँ चटक्क लुगा फाटा लाएर केटा केटी है देखाउने, कस्तो देख्दैछु म, कस्तो रहेछ, एउटा रवाफ सुनहरू लाएर हिँड्ने है, त्यस्तो सिस्टम थियो। अनि थर्ड जेनेरेसनमा आयो गर्लफ्रेन्ड बोयफ्रेन्ड सेलेक्ट गर्नुको लागि है, साइट सिन भन्ने त्यति बेला त्यस्तो थियो। अनि अहिलेको जेनेरेसन त बिहामा बोलाउँछ के को लुगा फाटा भन्दा पनि ठुलो चाहिँ यहाँनिर भ्लग्स बनाउनु र रिल्स बनाउनुको लागि चाहिँ खुसी मान्छन् है। परि परेको छ, हेर्दै जानु होला कस्तो कस्तो भयो बिहाको।
ल हेर्नुहोस्, भिड लागिरहेको छ बिहामा, थुप्रै थुप्रै मान्छेहरू इन्भाइट भएको रहेछ। यो अगाडि भने चाहिँ आइसक्रिमहरू, कोल्ड ड्रिङ्क्स, पुच्का, मिठाईहरूको व्यवस्था रहेछ।
यता चाहिँ आइसक्नु रहेछ,
यहाँ हामी गएर यसो ओत लाग्ने ठाउँमा शीतल हुँदो रहेछ।
यो साइडमा रहेछ,
अनि यहाँ आएर चाहिँ हेर्नुहोस् त कति राम्रो छ यो इको होमस्टे, रानीखेत इको होमस्टेको।
यो साइडमा चाहिँ
यो अगाडि चाहिँ खाना खाने ठाउँ रहेछ है। यहाँ चाहिँ खाना खाने व्यवस्था गरिएको रहेछ। यहाँनिर सबैजना कोही खाना खान गइरहेका छन्, कोही खाएर निक्लिरहेका छन्। हामी चाहिँ आज नखाउँ ल, यसो घुमफिर गरौँ भनेर हामी आइसक्रिम खान गयौँ। आइसक्रिम खाएर हामी निक्ल्यौँ र निक्लेर यहाँ आएको छौँ। सांस्कृतिक टोलीहरूले तुरी फुकिरहेका छन्। फर्स्ट टाइम देखेको मैले एउटा चेलीले तुरी फुकेका, सनाई बजाएको चाहिँ हेर्दैछु। हाम्रो संस्कृति यसरी बचाउनुपर्छ है। यो बिहामा राम्रो सबै व्यवस्था रहेछ, बहिनीले राम्रो व्यवस्था गर्नुभएको थियो। तुरी फुकिरहेको छन् एउटा दिदी है, दिदी हो कि बहिनी हो भन्न सकिनँ। राम्रो छ यो टोलीले, यति राम्रो बाजागाजा बजाएर है, राम्रो लाग्यो मलाई चाहिँ। हुनुपर्छ क्या, हाम्रो संस्कृतिलाई चाहिँ गुमाउनु हुँदैन। यति राम्रो देखिरहेको छ आफ्नो वेशभूषा, जातीय वेशभूषामा। यही त छ हाम्रो गर्व, यही त छ हाम्रो शिरलाई उच्चा गर्ने होइन। हाम्रो गोर्खालाई समस्त भारत, समस्त देश, समस्त विश्वमा नै चिनाउनु पर्ने छ नि त है। खाली खाली छ, कतिजना मान्छे आइपुगेका छैनन्, अझै थुप्रै छ इन्भाइटहरू। त तिनवटा बिहा भएको हुनाले यहाँनिर चाहिँ स्विमिङ पुल पनि देख्नुहुँदैछ। कति राम्रो एकदम। यहाँको इन्जिनियरिङ चाहिँ यहाँको यो होमस्टेको अनर दाजुले नै गर्नुभएको है, सबै इन्जिनियरिङ स्वयंले गर्नुभएको।
पुरा खट्नुहुन्छ दाजु है, एकदमै राम्रो बनाउनु भएको छ। यो पनि एउटा हाम्रो लोवर बमबस्ती गोकुलेको गहना नै भयो एउटा यो होमस्टे, इको होमस्टे पनि। रानीखेत तपाईँ आफ्नो परिवारसँग यहाँ आउनु सक्नुहुन्छ इन्जोय गर्नु लागि। आउनुहोस्, सबैजनालाई स्वागत जनाउँदछौँ। बजारदेखि मात्र 1.5 किलोमिटर टाढो मात्रै पर्छ। गाडीको व्यवस्थाहरू पनि सबै रहेको छ। यहाँनिर सबैजना छुट्टै बसेर एकअर्कामा वार्तालाप गरिरहेका छन्, के गरिरहेछन्। राम्रो भयो आजको बिहे चाहिँ, राम्रो गर्नु। मेरो श्रीमती त्यहाँ बसिरहेकी छिन्, नानीहरूसँग हो बसिरहेकी छिन् हो। अब हेर्दै जानुहोस् कस्तो लाग्यो तपाईँहरूलाई। म चाहिँ फोटो लिइरहेको छु यहाँनिर, श्रीमतीले फोटो लिइदिएको छ, राम्रो लाग्यो। यहाँ चाहिँ मेरो श्रीमती र म छु भने यहाँ चाहिँ खरसाङबाट आउनुभएका अब गुरुआमा, रानी गुरुआमा, उहाँको गुरुआमा हुन्छ, गुरु चेलाको भेट। यहाँ अब के हुँदो रहेछ रसम भनेर श्रीमतीले त्यहीँ छोडेर म चाहिँ आएँ। यहाँ अर्को के रसम गरिरहेका छन् रहेछ यहाँ है, आफ्नो बेहुलापट्टिको बेहुलीपट्टिको सबै छन्। के रसम गरेर एकजना बहिनी जस्तो लाग्यो, हाम्रो नेपाली चाहिँ होइन रहेछ, बेहुलाकै कोही हुनुपर्छ उहाँ। भाषाले नै बुझिहालेँ नेपाली होइन रहेछ भन्ने। यहाँ हेर्नुहोस्, हाम्रो बेहुलाको बाउ नै हुनुपर्छ उहाँ, सोध्दिनँ मैले। दौरा सुरुवाल है पुरै लगाएर राम्रो देखिरहेछ बेहुलाको बिहालाई, बाबालाई पनि बाबै हुनुपर्छ पक्कै पनि। सबैजना फोटो खिच्नुमा तल्लीन छन् हाम्रो नव दम्पति, नवविवाहित बेहुला बेहुली चाहिँ यहाँ छन्। हाम्रो जाह्नवी अनि जमाई बाबु सानो रहेछ, जमाई बाबु पनि। के हो यिनीहरूको एउटा के खेल जस्तो होला यिनीहरूको है, जाति अब यिनीहरूको परम्परा अनुसार राम्रो छ। फेरि एकपल्ट देखाइरहेछ है हाम्रो जाह्नवी र ज्वाइँलाई टिका लगाउने काम गर्छ पण्डितजीले आशीर्वाद स्वरूप। दुईजना बात पनि मार्दैछ बेहुला र बेहुली, के गर्नुपर्ने होला उनीहरू, के होला उनीहरूको एउटा खेल जस्तो होला। यज्ञमा पनि देख्नुहुँदैछ, यज्ञ पनि तपाईँहरूले देख्नुहुँदैछ। अब हामी चाहिँ सबै कुरो सिद्ध्याएर सबैसँग बिदा मागेर हामी फर्किन लागिरहेको छौँ। आजको बिहे एकदम राम्रो भयो। तपाईँहरूले यो रानीखेत इको होमस्टे र आजको बिहे कस्तो लाग्यो लाइक कमेन्ट सेयर पक्कै गर्नुहोस् है। नमस्ते।